पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डले बाराको हावाहुरी प्रभावित क्षेत्रको अवलोकन गरेका छन्। दुवै पूर्व प्रधानमन्त्रीले बढी प्रभावित क्षेत्र पुरैनिया र भुलही भरबलियाको अवलोकन गरी क्षतिको वस्तुस्थितिबारे जानकारी लिएका हुन्। घटनास्थलमा पुष्पकमल दाहाल प्रचण्डले पीडितहरूमाझ प्रदेश सरकारले प्रति घर 3 लाख रुपैयाँ दिने घोषणा भएको जानकारी गराउँदै आफ्नो पार्टीले प्रत्येक मृतक परिवारलाई 5 लाख रुपैयाँ दिने घोषणा गरेका छन्। उनले सम्पूर्ण घाइतेहरूको उपचार सरकारले गर्ने बताउँदै घर भत्केकाहरूको पुनर्निर्माण सरकारले गर्ने बताए। मृतकहरूलाई समवेदना व्यक्त गर्दै बाराको यस घटनामा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार समेत अहोरात्र राहतमा जुट्ने बताए। यस दुखद घटनामा देशभरबाट सहयोग जुट्ने बताउँदै प्रचण्डले विपदको यस घडीमा पीडितहरूलाई धैर्य धारण गर्न समेत अनुरोध गरे। उनले घटनास्थलमा पीडित परिवारलाई त्रिपाल, अन्य खाद्य सामग्री लगायतका राहत सामग्री समेत वितरण गरेका थिए। त्यस्तै अर्का पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले यस्तो विपदको घडीमा समेत सरकारको उपस्थिति न्यून देखिएको टिप्पणी गरे। उनले भने, सरकारले पीडितलाई राहत उपलब्ध गराउन नसके विभिन्न दात्री संस्थाहरूबाट आफूहरूले राहत जुटाइदिने पीडितहरूमाझ आश्वासन दिए। देउबाले पीडितहरूलाई राहत स्वरूप आफ्नो पार्टी नेपाली काङ्ग्रेसले 25 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरे। यसैगरी नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले हिजै पार्टीका तर्फबाट 10 लाख रुपैयाँ घोषणा गरिसकेका छन्। यस्तै घटनास्थलको निरीक्षणमा आजै राजपाका राजेन्द्र महतो, अनिल झा, प्रदेश सभामुख सरोज यादव, प्रभु शाह, मातृका यादव लगायतका प्रतिनिधि सभा तथा प्रदेश सभाका नेताहरूको उपस्थिति रहेको थियो। घटनास्थलमा सबै नेताहरूले आआफ्ना तरिकाले पीडितहरूसँग प्रत्यक्ष संवाद गरेका थिए। विनाशकारी आँधी बेहेरीमा परी बारामा ज्यान गुमाउनेहरूको संख्या 27 पुगेको छ भने पर्सामा एकजनाले ज्यान गुमाएका छन्। विनाशकारी आँधी बेहेरीले छेदविच्छेद गरेको बारा जिल्लामा आइतबारबाटै ठूलो संख्यामा सुरक्षाकर्मीहरू अहोरात्र खटिरहेका छन्। आँधी बेहेरीका कारण भग्नावशेषमा परिणत भएको जिल्लाका स्थानहरूबाट सयौंको संख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले मृतकहरूको शव निकाल्नुका साथै घाइतेहरूको उद्धार गरी उपचारको लागि नजिकका अस्पतालमा पठाएको थिए। आँधी बेहेरीका कारण बारामा मात्रै 500 भन्दा बढी स्थानीयहरू घाइते भएका छन् भने 1200 घरहरू भत्किएका छन्। नेपाल सरकारले उपलब्ध गराएको 300 थान टेन्टहरूलाई सोमबारबाट वास्तविक पीडितहरूको दैलोमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले लगाउने काम गरिरहेको जिल्ला प्रहरी कार्यालय कलैया बाराका प्रहरी उपरीक्षक सानुराम भट्टराईले बताए। त्यहाँका पीडितहरूलाई सरकारी तथा गैर सरकारी संस्था र समाजसेवीहरूले ठाउँ ठाउँमा गएर खाना बनाएर खुवाउने काम पनि गरिरहेको प्रहरी उपरीक्षक भट्टराईले बताए।
वितरण कइल ये राहत वितरण करे के संदर्भ में प्रभावित प्यारा दिदीबहिनी दाजुभाइहरू, यो प्रकोपमा परी मृत्युवरण गर्नुभएका मृतकका परिवारका सदस्यहरू र सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई सबभन्दा पहिला म अध्यक्षको हैसियतले र आज बिहान मात्रै सम्माननीय प्रधानमन्त्रीजीसँग पनि कुरा गरेर राहत वितरण र वस्तुस्थितिको अवलोकन गर्ने उद्देश्यको साथ म यहाँ तपाईँहरूको अगाडि उपस्थित भएको छु। सदस्यहरूप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र जो क्षति भएको छ र घाइते अपाङ्ग हुनुभएको छ, भर्खरै मैले नारायणी अस्पताल र नेसनल कलेज अस्पतालमा गएर घाइतेहरूको स्थितिको बारेमा अवलोकन पनि गरेँ, डाक्टरहरूसँग र घाइते बिरामीहरूसँग कुराकानी पनि गरेर आएको छु। उनीहरूको उपचार निःशुल्क गर्ने, कुनै पैसा नलाग्ने कुरा सरकारको तर्फबाट घोषणा भइसकेको छ। अनि भत्केका घरहरू निर्माण गर्ने जिम्मा नेपाल सरकारले लिइसकेको छ। आज बिहान मात्रै मैले प्रधानमन्त्रीजीसँग कुरा गर्दा सबै घरहरू सरकारले निर्माण गरिदिने भन्ने भएको छ र म यो जानकारी पनि यहाँ उपस्थित तपाईँहरू सम्पूर्ण जनसमुदायलाई गराउन चाहन्छु।
अनि खेतीपाती जो क्षति भएको छ त्यो क्षतिपूर्तिको व्यवस्था पनि गर्नको लागि म पार्टीको तर्फबाट सरकारसँग आग्रह गरेर त्यो व्यवस्था पनि गर्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। भयानक रूपमा आँधीहुरीको हामीले यस्तो क्षति देखेका थिएनौँ। दर्जनौंको ज्यान जाने गरी, सयौं घरहरू भत्किने गरी, सयौं बिघा जमिनको खेतीपाती क्षतविक्षत हुने गरी एउटा आँधी हुरी आएको सायद नेपालमा यो पहिलो अनुभव होला। सिँगै देश, अहिले पुरै देश, तराई मधेस, पुरै पहाड हिमाल सबैतिरको जनताको सहानुभूति अहिले तपाईहरुतिर छ। सबै देशको माया तपाईहरुको लागि गर्ने सहयोगको एउटा घोषणा गरिसके।
सब लागेको छ जोडले।
पहिले तनका भिडियो भेज देवे पड़ी का बुझल। बकरिया कहाँ रहे मरल हो?
सोरा के मनावे के चैनल खोल द।
हौ सब हटा देवला के ले आओ में लौ दित लौ से लौ से।
वीरगन्जबाट आउनुभएको?
होइन, यो 12बाट।
मिलल किन अपने के राहत?
एथी तिरपाल नहीं मिलल।
कथी कथी मिलल बा?
ये भूजा भरी बिस्कुट तिस्कुट।
कथी चाहिए राहत में? कथी मिले के चाहिए रुआ?
तिरपाल एगो होने तो
चाउर उर चाहिए।
चाउर तो मिली तो बढ़िया बा, चाउर तो बढ़िया।
रातू अपने लोग कथी बना के खैले बानी?
राती तो हमनी के भात खैले बानी सर।
कहाँ?
अब होनो घर बा, होनो हमर घर बा, उतनी भात खैनी। अब झूठो मूठो बोलल जाई, गाँव में घर बा, वो उजर पड़ गइल बा। जान बितौनी वो तो जालसा में बितौनी, जालसा में गए रहे।
रात खाना कथी खानी अपने?
भात दाल तरकारी देखो तनी
कथी कथी मिलल बा रुआ?
मिलल बाटे। अब खाली हमरा अथी बिस्कुट उस्कुट अनसट ये सब तिरपाल एगो चाहिए, तिरपाल।
कथी चाहिए? कथी कथी मिले के? तिरपाल।
हाँ
का होई तिरपाल लेके?
एबे लगाएम सब देखम सरियाम घर में तो।
आओ ना, एक दू आदमी के लिए।
अंसारी।
साहेब अंसारी।
हाँ।
बाबूजी के नाम कथी है तोहर?
हैदर अली।
हैदर अली। कहाँ बनी अभी वहाँ के?
है हमारा बा हॉस्पिटल में।
हम्म? हॉस्पिटल में।
हाँ।
कथी भरलक है?
चोट लागल बा आ मुड़ी फूटल बा।
चोट लागल बा, मुड़ फुटल बा। अरे कई आदमी इंतकाल कर गए यहाँ?
चार आदमी।
चार आदमी। नाम कथी कथी है वो लोग के?
सकीमा खातून,
कथी लगी हम?
आमा, मीना खातून, दादी आ दूगो बहन, एगो शमशीदा, एगो रुखसार।
दादी।
घटना घटल त रही मामा यहाँ, त बुआ खबर कैलक त अइनी सन ओही रात के, त अइनी सन त हटैनी सन त लाश मिलल सकीमा खातून के मिलल हमरा आमा के। त ओकरा बाद हटैनी सन त दादी के मिलल मीना खातून के। त ओकरा बाद मिलल शमशीदा खातून के लाश। त ओकरा बाद मिलल रुखसार खातून के लाश। आ आबा घायल बा त हॉस्पिटल।
कथी मिलल बा?
बिस्कुट देल बा, चाउ चाउ देल बा आ फ्रूटी देलक आ बोतल के पानी, लाई, चिवड़ा, मीठा आ चाउ चाउ।
तिरपाल उरपाल नहीं मिलल सब?
मिलल तिरपाल दूगो मिलल, चाउर के बोरा दूगो आ दाल।
खाना कहाँ खाता रह?
बड़के बा घर।
गिरल बा और कथी कथी भस्कल बा?
ऊपर दूगो छत गिरल बा, दूगो घर बनल बा, वो गिरल बा, नीचे के दू सौले गिरल बा।
हम्म हम्म सरकार और से कुछ मिलल बा कि ना अभी अपने?
कहाँ कुछ अबै मिलल,
तो तिरपाल बटाता तो अपने के ना मिलल?
कहाँ देता लोग? कहता लोग जे तोर बलू रहे के शरण बा, आ ऊपर जाके देखते नहीं खेलो, सब सीढ़ी उड़ी सब गिर गइल बा सबीला।
कथी नाम है राउर? सबीला खातून।
हाँ।
सबीला खातून।
नाम बा हमर हुसनैन अंसारी।
कथी नाम? अच्छा, समस्या कथी बा राउर?
कथी बा कहीं त?
माने हम मागल जाता से आयल बा, तिरपाल आयल बा, ई खेमा बा दी हमें तो रहे के घर नहीं छे। 16 गो बा हमर परिवार में।
हाँ, हम अगला पर नहीं खेलो, जब हुनका से कह तो चीज बनवाबो आ देत नहीं खेलो। केकरा से कहल जाओ?
आ सामान सब वास्तव में गरीब के मिलता कि ना?
अब के के जो बात था जे के नहीं मिले, जेकरा बा ओकरा देता लो, जेकरा नहीं ओकरा देते नहीं खेलो। कोई देखेम तब नु केकर बा क्षति देखेम तब नु मिलते नहीं खे।
केहू के दाल मिल जाता सर, केहू को मिलते नहीं थे।
बीच गांव में बानी में जाते नहीं खेलो गली में, ओने ओने बड़ कोई हंसते नहीं के, चल के देखेम तब नु होई।
घरे नहीं के उजरा सेकरो मिलता दू बोरा तीन बोरा, आ सेकर घर उजरा बा सेकरा है।
बीच गांव में हम ना गली में हमर घर बा, पूरा उठा के ले गल बा, थाहे नहीं
बीच गांव में लोग नहीं पहुंच सकत ना।
हे हे सामने बाटे सुननी, हमके घर उदियाइल बाटे तो हमके तो हॉले नहीं चीज कर।
रहे के जगह नहीं, दोसर घर में सुतता नहीं हो।
अब चलाओ।
अंसारी।
अपने के क्षति कथी कथी भइल बा?
हमारे साथी बेल घर गिरल बा, बकरी मरल बा, हाथ मरल बा, मुर्गी मरल बा, आ 9 आदमी घायते बा हॉस्पिटल में बालो।
अच्छा, राहत मिलता कि ना अपने के कुछ
और चिवड़ा उड़ा चाउर ताउर मिलता, तिरपाल भी मिलल।
मिलल बा?
हाँ, ये सब मिलता था।
पाल मिल
रात खाना कहाँ खैनी?
रात खाना खानी दूसरा को घर
राहत में खाना अपने के ना मिलल?
ना, भात खाना वाला ना मिलल, भात रोटी ना मिलल, लेकिन चिवड़ा मिलल, मीठा मिलल, ये मिलल।
सुतनी कहाँ?
सुतनी 9 बजे यहाँ रही, ओकर बाद में चल गनी होने करे। अब यहाँ कथी पर रही, कथी पर सुती, तो उन्हें चल गनी, उन्हें जाकर सुतनी दूसरे को घर। और एक अब थोड़ बहुत तो सबके मिलता, लेकिन उनमें चोरवा चपड़वा बा बीच में ताने वाला ना। लेकिन अभी तो हियाँ तो बटा तो तुम लोग तो मिला था ठीक है ठीक है, लेकिन अब वही में कहना होने के लिए जाके तान लेता है नहीं के तो वो तो ना कह सके हम। लेकिन हमरा देखा पर तो कुछ मिला था, लेकिन कुछ बिना एथी वाला के आदमी के लेके जा रहा बा, देखा जना 2 तला 3 तला घर बा, वो भी लेके जाता। हाँ, वो भी लेके जाता।
ठीक है।
हमर नाम तस्लीमा।
तौकी रहल
तस्लीमी खातून।
हाँ, मरल बाई तुमका मुस्तकीमा।
अपने के घर से केकर केकर इंतकाल भइल बा?
हमर बेटिए नु रही है आ पतो आ उ दुनू आदमी मरल बालो एक बेर।
पतो बेटी पतो सर।
पतो आ माता बेटी हमार दुनू आदमी मरल।
कय आदमी रहनी ओ दिन ओमे?
दुई आदमी जम्मा रहल रहे,
दुइये आदमी रहे, दुइये आदमी रहे, दुनू आदमी मरिए गए।
दू आदमी रहले रहे बुझनी,
अपने कहाँ रहनी?
हम रही लोग दोसरा ठाम में, अपना घर चल गए रही गाँव में, उन्हीं लुका गनी।
अपना अपना घर में रहे।
हमरा था ना चलो। अब जब एक बेर आनी आई तो केनाहु लुका के ना पानी आनी संग आ लू
कैसन रहे आनी?
सुनी ना, अब हम बता तनी सर।
मौगा हो ऐसा उमर हो गई, ओइसन हम ना देखनी।
अपने लोग मत ना बोली, उनका बोले ना दी।
सब बुझा जे एके बेर जन आसमान में से जन आगी देखल आ धुआं हो गइल, एके तनका में बुझाइल ममोर चमोर के सब गिरावे लगल।
तो अपने खाना वाना खैनी कि ना?
खैनी से
कथी खैनी?
दाल भात खैनी से
कहाँ कथी खैनी, कहाँ खैनी?
ए जाई खैनी से
सुनी, कथी खैनी, कहाँ खैनी आ कहाँ?
रहे के त बस ये सर, इहो यही तक बैठल,
दाल भात खैनी से आ हे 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 नहीं आके सुतनी से हेने सरल रहे, हेने सुतल रहे तो ना डर लागे मुइया तो जाके होने सुतनी से।
यहाँ जगह इहे भाई, ये यही पर सुते के
घर में सुत रहनी कि बाहर बसनी?
हाँ, ना घरे में सुतल से हिनका घर में जाके
खाना वाना मिलता चल
खाना वाना मिलत हटे।
रहेला?
हाँ रहेला अबे लेके अबे बना देले खलो
हेने ताके बोली ना, हेने ताके।
है न, ताके होने ताके तू बोल ना।
खाए वाला कुछ मिलल बा कि ना? रहेला मिलल बा कि ना?
मिलल बा।
कथी मिलल बा?
खाए ला चाउर मिलल बाटे, तका दाल मिलल बाटे, आलू प्याज मिलल बाटे।
रहेला? रहेला
घर बनता राउते मिलता।
कथी नाम है?
कलमी से।
कथी भइल बा?
एमे 5 आदमी घायल बा, एक आदमी मर गइल बा,
के मरल बा?
बहिन के बेटी।
अपने लोग के राहत उहत कुछ मिलल?
ए बेरा तो हॉस्पिटल में सब रहला उसन, हम लेके लइका होने करी भागनी हो लोग के घर में तो बचल नहीं। आज ही हॉस्पिटल में से आवतनी और जौन मिलल बा तौन ए बेरा मिलल बा, बाइके के कुछो बाटाइल बा तो नइखे मिलल।
कथी कथी मिलल बा अभी तक?
ए बेरा मिलल बा चिउरा, दलबूट उलबूट लइका संग के पानी उनी ये सब मिलल बा।
रात अपने कहाँ रहनी या कथी कथी खैनी?
राती तो हॉस्पिटल में रहनी।
ठीक बा।
बाबू कथी?
अरमान बाबू।
आराममा ऊ अन्सारी नु होई।
ना ठकुराई।
त कहेको परल नु।
अरमान बाबू ठकुराई।
सुन, अच्छा, रातु कहाँ रहल? जताइ रहे?
चार आदमी जता रहे।
कहाँ भलो?
सबके हॉस्पिटल में बाटे, सबके दवाई चलता।
केने केने चोट लागल बा उ लोग के?
केहू के मुड़ी में, केहू करेजा में, केहू गोड़ में चोट लागल बा।
दबा रहल लोग ना?
हाँ, सबके दवाई रहे।
राहत मिलता कि ना?
राहत हल्का हल्का मिलल बाटे।
कति कति मिलल बा?
अब उहे सुई दवाई चलता हल्का, कहत रहो आराम बुझाता हल्का।
जाता बाबू जाता।
खाए वाला मिलल बा कि ना कुछो?
खाए वाला मिलल बाटे।
रातो तू कहाँ रहल?
राते हम ये हॉस्पिटल में रही, अब एक रही नहीं।
ल ठीक बा।
हामीले अहिले हाम्रो सुरु गरेको छैन। हामीले कसो गर्यो भने यो तिनवटा टिम अलरेडी थियो यहाँ होइन, त्यो भएकोले हामीले।
आइतबारदेखि आएको यो विनाशकारी हावाहुरी कारणले गर्दा क्षति कति भयो होइन? भर्खरै पनि एकजना बालकको मृत्यु भएको खबरहरू आइरहेछ। मृतकको सङ्ख्या कति छन् अनि राहतका कार्य?
उद्धार पहिलो त्यो आँधी आइसकेपछि हामीले पहिलो चरणमा उद्धारका कामहरू गऱ्यौँ। घाइतेहरूलाई हस्पिटल लग्यौँ, मृतकहरूलाई चाहिँ नि अब आवश्यक कानुनी प्रक्रिया प्रयोग गरी आफन्तहरूलाई दियौँ होइन। त्यस पछाडिको काम भनेको हामीले के गर्यौँ भने अब यो त्यो जुन घटना घटेपछि नै राति हामीले केही चाहिँ नि रेडक्रससँग समन्वय गरेर वीरगन्जतिरबाट रेडक्रसका पदाधिकारीले पनि ड्राई फ्रुट्सहरू त्यतिखेर नै वितरण गर्नुभयो। र त्यस सँगसँगै हामीले उद्धार सँगसँगै राहत वितरणलाई नि सुरुवात प्रारम्भिक रूपमा सुरुवात त्यही रातदेखि नै गऱ्यौँ। हामी रातैभरि खट्यौँ, तपाईँहरूसँग नै हाम्रो रातभरि यहाँ भेट भएको थियो। हामी घटनास्थलको सबैतिर अवलोकन गर्ने क्रममा अन्य घटनास्थल गर्न राहतलाई व्यवस्थित रूपमा वितरण गर्न विभिन्न सङ्घ संस्थाबाट विभिन्न कार्यालयहरूबाट प्राप्त राहतहरूलाई चाहिँ एकद्वार प्रणाली अनुरूप वितरण गर्न सकभर हामीले प्रयत्न गरिराखेका छौँ। र एकद्वार हामी जिल्ला प्रशासन कार्यालयमा प्राप्त हुने ती राहत सामग्रीहरूलाई व्यवस्थित रूपमा अन्य मुख्य प्रभावित भन्दामा बढी कन्सन्ट्रेसन भएको राहत देखिन्छ यो विभिन्न संस्थाले बाँड्नेलाई। र हामीले चाहिँ कहाँ चाहिँ प्रभावित भएर पनि त्यहाँ नपुगेका ठाउँहरू छ, ती ठाउँहरूमा पनि ती संस्थाहरूमार्फत प्रहरी सुरक्षाका साथ बिक्री के अरे वितरण गर्ने बाँड्ने कामहरूको लागि हामीले ध्यान दिएका छौँ र ती कार्यहरू भइरहेछ। र आजदेखि चाहिँ नि विशेष गरी यी टेन्टहरू हेर्नु भएको छ, यहाँ सुरक्षाकर्मीहरूले टेन्टहरू चाहिँ नि लगाइराख्नु भएको छ र यी प्रभावितहरूलाई बस्ने ओत लाग्ने ठाउँको हामीले व्यवस्था गरेका छौँ। र विभिन्न माध्यमबाट प्राप्त हुने सरकारी, गैर सरकारी र अन्य सङ्घ संस्थाबाट प्राप्त हुने राहत सामग्रीहरूलाई चाहिँ नि स्टोर पनि हामीले त्यहाँ गरेका छौँ। गाउँपालिका अध्यक्षहरूलाई र हामी वडा अध्यक्षसँग समन्वय गरेका छौँ र प्रभावित क्षति परिवार हामीलाई राहत तथा अन्य कामहरू हामीले गरिरहेका छौँ। खास गरी तपाईँले क्षतिको विवरण भन्दाखेरि हाम्रो चाहिँ नि व्यक्तिहरूको त्यो मृत्यु भएको छ र घाइतेको सङ्ख्या ठुलो सङ्ख्यामा छ, 400-500 भन्दा बढी छ। यद्यपि त्यो लगत र विभिन्न हस्पिटलहरूमा चाहिँ हामी लगत सङ्कलन काम अन्तिम चरणमा पुगेको छ, त्यो गरिराखेका छौँ पनि छौँ। कतिपय रेकर्ड बिना नै अन्य हस्पिटलमा फर्स्ट एड गरेर सामान्य ट्रिटमेन्ट गरेर फर्किएका अवस्था पनि छ। र कतिपय घाइतेहरूलाई हामीले राजधानीमा नेपाली सेनाको स्काई ट्रक मार्फत काठमाडौँ पनि पठाएका छौँ र यी क्रियाकलाप गरिरहेका छौँ। र यसमा विभिन्न मेडिकल टिमहरू जस्तै नेपाल प्रहरीको मेडिकल टिमले पनि यो स्पटमा र विभिन्न यो प्रभावित क्षेत्रहरूमा गएर चाहिँ आफ्नो स्वास्थ्य उपचारको काम, प्रभावित एरियालाई आफ्नो चाहिँ स्वास्थ्य सेवा पुर्याउने काम गरिराख्नु भएको छ। र त्यस्तै अन्य सङ्घ संस्था, अन्य मेडिकल टिमहरू पनि छ। अन्य विभिन्न माध्यमहरूबाट हामीले प्राप्त हुने सङ्घ संस्थाबाट पाउने अन्य मानवीय सहयोगमा हातहरूलाई पनि हामी कहाँ आउने प्रशासन थ्रुबाट आउने चाहिँ जिल्ला प्रशासनसँग समन्वय गरेर यो प्रभावित परिवारसम्म पुगोस् भन्ने हेतुले हामी चाहिँ अहोरात्र खटेर यो काम गरिरहेका छौँ। अर्को चुनौती यहाँ के पनि छ भने बिजुली बत्ती छैन। बिजुलीलाई शीघ्रातिशीघ्र गर्नको लागि विद्युत प्राधिकरणको पनि हामीले ध्यानाकर्षण गराएका छौँ। यद्यपि तपाईँले देख्नुहोला असल तारहरू चाहिँ नि पोलहरू लडिरहेका छन्। विद्युत प्राधिकरणले प्रयत्न गरिरहेको छ। अहिले नै निर्देशक काठमाडौँबाट पनि आउनुभएको छ, उहाँसँग पनि हामीले कुरा गऱ्यौँ। यहाँका विद्युत प्राधिकरण प्रमुखसँग पनि हामीले कुरा गरेका छौँ। र त्यसलाई चाहिँ एउटा यहाँ चाहिँ नि अन्धकार छ, यसलाई चाहिँ अलि उज्यालो गरेपछि अपराध पनि कम हुन्छ, बस्न पनि सजिलो हुन्छ। यो गर्मीमा चाहिँ कमसेकम अलिकति भए पनि सजिलो हुन्छ भन्ने उद्देश्यले बिजुलीलाई चाहिँ नि सकभर हामीले सहयोगदाताहरूलाई के अनुरोध गरेका छौँ भने रातको समय कमसेकम टर्च हुन्छ, इमर्जेन्सी लाइटहरू हुन्छ, त्यो कुरा पनि यहाँले सहयोग गरिदिनु भयो भने अथवा जेनेरेटरको व्यवस्थाको लागि पनि हामीले पहल गरेका छौँ। विपद व्यवस्थापन समितिलाई पनि हामीले त्यो खालको कुरामा अलिकति सहयोग पुर्याउनमा हामीले अनुरोध गरिरहेका छौँ। र हामीले सबै हिसाबमा अब राहत पुनर्स्थापनाको कुराहरूमा उद्धारको कुराहरू सकिसकेपछि यी कुराहरूलाई हामीले गरिरहेका छौँ।
क्षतिको विवरण चाहिँ आएन।
क्षति सङ्कलन चाहिँ एकदम छ। अहिले हामीले खास गरी जिल्ला व्यवस्थापन विपद व्यवस्थापनले चाहिँ नि खास गरी कार्यविधि अनुरूप चाहिँ नि वडासम्म स्थानीय निकाय, खास गरी गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य र नेपाल प्रहरी र रेड क्रस आदिको चाहिँ समिति गठन गरेर एकीकृत रूपमा चाहिँ नि ती विवरणहरू सङ्कलन कार्य गर्ने पनि भइरहेको छ। प्रारम्भिक रूपमा अब आंशिक क्षति, अधिकांश क्षति र सामान्य क्षति भएका घरहरूको लगत लिने, चौपाया पशु चौपायाको लगत लिने र खास गरी सार्वजनिक महत्त्वपूर्ण प्रतिष्ठानहरूमा खासै त्यस्तो धेरै ठुलो त क्षति छैन। केही एउटा स्कुल, केही मन्दिर, मस्जिद होइन आदिमा क्षति भएको देखिन्छ र अधिकांश चाहिँ व्यक्तिगत घरहरूमा अलिकति क्षति भएको देखिन्छ। तपाईँले देख्नु भएको छ यहाँ सिमेन्ट जोडिएका घरहरू पनि चाहिँ नि क्षति भएको छ, लडेको छ।
नियर एबाउट कति छ?
यसमा चाहिँ पूर्ण क्षतिको हिसाबमा गर्दा 1000 1100 हजारको हाराहारीमा पूर्ण क्षतिको रूपमा हामीले अनुमान गरेका छौँ। लगत सङ्कलन भइरहेको छ, पूर्ण चाहिँ भएको छैन। यो कहिलेकाहीँ के छ भने अब यो हामी आकस्मिक सबै चौतर्फी काम गरिरहेका छौँ, त्यसमा चाहिँ यो अलिक पूर्ण विवरण हुन चाहिँ सम्भवतः अब केही समय लाग्छ, त चाहिँ आइहाल्छ यहाँ।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।